अमेरिकामा नेपाली परिवारमाथि बज्रपात। अमेरिकी सेनामा कार्यरत हेम थापाका कान्छा छोराको ड्युटीकै क्रममा गोली लागेर दुःखद निधन। यो खबर सार्वजनिक भएसँगै परिवार, आफन्त, साथीभाइ तथा देश विदेशमा रहेका नेपाली समुदाय शोकमा डुबेका छन्। मृतकका बुबा हेम थापाका अनुसार केही समय अघि मात्रै उनका छोराको अमेरिकी सेनामा पदोन्नति प्रमोसन भएको थियो। उक्त खुसियालीपछि उनले केही दिनको बिदा लिएर आफ्ना आमा बुबा र परिवारसँग अमेरिकामै निकै रमाइला तथा अविस्मरणीय क्षणहरू बिताएका थिए। परिवारसँगको समय बिताएर उनी पुनः आफ्ना नियमित ड्युटीमा फर्किसकेका थिए। तर कसैले पनि कल्पना नगरेको दुःखद घटना त्यसपछि घट्यो। हेम थापाका अनुसार ड्युटीको क्रममा हतियार सञ्चालन गर्ने क्रममा भएको दुर्घटनामा गोली आफ्नै कन्चटमा लाग्दा घटनास्थलमै उनको निधन भएको हो। घटनापछि सम्बन्धित अमेरिकी निकायले घटनाबारे आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अघि बढाइरहेको छ। यस घटनाले थापा परिवारलाई गहिरो शोकमा डुबाएको छ। छोराको निधनको खबर बाहिरिएसँगै नेपाल र विदेशका विभिन्न स्थानबाट आफन्त, शुभेच्छुक तथा चिने जानेका व्यक्तिहरूले हेम थापा र माया थापालाई लगातार फोन तथा सन्देश मार्फत समवेदना व्यक्त गरिरहेका छन्। तर अत्यन्तै पीडा र मानसिक अवस्थाका कारण उहाँहरूले धेरैले प्रतिक्रिया दिन समेत सक्नुभएको थिएन। घटनापछि हेम थापाले आफ्नो फेसबुक मार्फत दुईवटा अत्यन्तै भावुक र मार्मिक स्ट्याटस सार्वजनिक गर्नुभएको थियो। पहिलो स्ट्याटसमा उहाँले केवल यति लेख्नु भएको थियो, जीवनको सबैभन्दा दुःखद घडी। त्यसपछि सार्वजनिक गरिएको दोस्रो स्ट्याटस झन बढी हृदय विदारक थियो। उहाँले लेख्नुभएको थियो, मेरो जीवनमा नसोचेको भयो। मेरो र मेरो परिवारको खुसी शत्रुले मात्र होइन, भगवानले समेत देख्न सकेनन्। कति मार्नु छ मार भगवान, जिउँदो लास भएर बाँचेकै हो, अझै बाँचुला सहुला। यी स्ट्याटसहरूमा घटनाको वास्तविक कारण उल्लेख नगरिएकाले धेरै शुभेच्छुक, आफन्त तथा चिने जानेका व्यक्तिहरूमा विभिन्न जिज्ञासा र अनुमानहरू उत्पन्न भएका थिए। सामाजिक सञ्जालमा पनि घटनाबारे अनेकौं अड्कलबाजी हुन थालेका थिए। यही विषयमा पत्रकार एचबी ताम्राकारले वरिष्ठ समाजसेवी हेम थापासँग करिब 2 मिनेट 28 सेकेन्ड कुराकानी गर्नुभएको थियो। गहिरो शोक र पीडाका बीच पनि हेम थापाले आफ्नो परिवारमाथि आइपरेको यो असह्य घटनाबारे जानकारी दिनुभएको हो। कुराकानीका क्रममा उहाँले आफ्नो छोराको मृत्यु अमेरिकी सेनामा ड्युटीका क्रममा हतियार सञ्चालन गर्ने क्रममा भएको दुर्घटनामा गोली आफ्नै कन्चटमा लाग्दा घटनास्थलमै भएको स्पष्ट पार्नुभएको छ। हेम थापाका अनुसार घटनापछि अमेरिकी कानुनी प्रक्रिया जारी रहेकाले हालसम्म परिवारले आफ्नो छोराको शव समेत प्राप्त गर्न सकेको छैन। सम्बन्धित अमेरिकी निकायले आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया पुरा गरेपछि मात्रै शव परिवारलाई हस्तान्तरण गरिने उहाँले जानकारी दिनुभएको छ। यस घटनापछि अमेरिका तथा नेपालमा रहेका नेपाली समुदायबाट लगातार समवेदना व्यक्त गर्ने क्रम जारी रहेको छ। चर्चित गायक विमल डाँगीले पनि हेम थापासँग टेलिफोनमा छोटो कुराकानीपछि सामाजिक सञ्जाल मार्फत गहिरो दुःख व्यक्त गर्नुभएको छ। विमल डाँगी लेख्नुहुन्छ, साह्रै दुःखद खबर सुन्नु पर्यो। आदरणीय दाई हेम थापाज्यूसँग फोनमा छोटो कुराकानी पश्चात घटनाबारे जानकारी प्राप्त भयो। वरिष्ठ समाजसेवी हेम थापाको परिवारमाथि परेको यस असह्य पीडाले धेरै नेपालीलाई भावुक बनाएको छ। अचानक भएको यस घटनाले केवल थापा परिवारलाई मात्र होइन, उहाँहरूलाई चिन्ने सम्पूर्ण नेपाली समुदायलाई स्तब्ध बनाएको छ। केही समय अघिसम्म पदोन्नतिको खुसी साटासाट गरिरहेको परिवार आज असह्य पीडामा डुब्नु परेको छ। जीवनको खुसी एकैछिनमा शोकमा बदलिएको यो घटनाले सबैको मन छोएको छ। यस दुःखद घडीमा दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त बुबा हेम थापा, आमा माया थापा तथा सम्पूर्ण शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। दिवंगत आत्माले चिरशान्ति प्राप्त गरून् र शोकमा रहनुभएका सम्पूर्ण परिवारजनलाई यो असह्य पीडा सहने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछौँ।